दर्शकवृन्द, आज हामीले न्यून जीवनस्तर भएका नेपालीको जीवनस्तर उकास्न राज्यले के गर्नुपर्छ भनेर सरोकार आवाजमा सोधेका छौँ।
आर्थिक विकास र समृद्धिको कुरा भयो। समृद्धिको सँगसँगै त्यो समृद्धिको व्यवस्थापन, समृद्धिको वितरण न्यायोचित ढङ्गले गर्ने प्रणालीको विकास गर्नु पर्यो समग्रमा भन्दाखेरि। अब त्यसको पहिलो कुरा त अब समृद्धिकै विकास, कृषि क्षेत्रको विकास गरौँ अनि हाम्रा प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गरेर, सदुपयोग गरेर यहीँ रोजगारीका अवसरहरू सिर्जना गरौँ। रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। अब हामीले साना मझौला घरेलुदेखि लिएर साना मझौला उद्योगहरूमा हामी सबैतिर चाहिँ स्थापना विकासमा चाहिँ हामी ध्यान दियौँ। त्यहाँ ठुला उद्योगहरूको निम्ति त विदेशी लगानीहरू आकर्षित गर्ने कुरा छ, त्यसको निम्ति विदेशी लगानीहरूको आवश्यकता पर्ला। त्यसकारण समग्रमा अब हाम्रो पर्यटन क्षेत्रको विकासका निम्ति पर्यटन पूर्वाधारका लगायतका चाहिँ विषयहरूमा हामीले ध्यान दिन पर्यो। त्यसकारण हामीसँग जे स्रोत छ त्यो स्रोतको अधिकतम सदुपयोग गरेर उत्पादनमा वृद्धि गर्ने, रोजगारीका अवसरहरू सृजना गर्ने र जनताको जीवनस्तरमा सुधार ल्याउने एउटा विषय हो। अब यो सबै गर्नको लागि यसको अर्को पक्ष छ, अब सुशासनलाई स्थापित गर्ने कुरा छ। सुशासनलाई चाहिँ स्थापित गरेर अब हामीले यी सबै सम्भावनाहरूको सदुपयोग गर्न सक्छौँ। अब त्यसैले सुशासन स्थापना गर्ने, हाम्रा सम्भावना, हाम्रा स्रोतहरूको अधिकतम सदुपयोग गरेर जाने। अब यो दुवै काम गर्नको लागि सरकार एक्लैको प्रयत्न पर्याप्त हुँदैन। सरकारले यसको अगुवाई गर्छ, नेतृत्व गर्दछ। आम जनता यो राष्ट्र निर्माणको अभियानमा सहभागी हुने खालको एउटा वातावरण सिर्जना गर्ने, सबैलाई यो विकासको समृद्धिको अभियानमा सहभागी गराउने एउटा परिस्थिति निर्माण गरेर नै तपाईँले अघि भन्नुभएको मुलुकको समृद्धिको सपनालाई पुरा गर्न सकिन्छ, जनताको जीवनस्तरमा सुधार ल्याउने यो आवश्यकतालाई पनि पुरा गर्न सकिन्छ।
नेपालको अर्थतन्त्रका विशेषताहरू हामीले थाहा पाउनुपर्छ, नेपाली समाजका विशेषताहरू थाहा पाउनुपर्छ। नेपाली समाजको विशेषतालाई थाहा पाउँदाखेरि नेपाल पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म फैलिएको र यसका विभिन्न क्षेत्रको आफ्नो आफ्नो विशेषता रहेको कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। फैलिएको जनसङ्ख्यालाई ध्यानमा राखेर कृषि, जो एक समयमा नेपाल आत्मनिर्भर थियो कृषि उत्पादनमा, त्यो अहिले हामी आत्मनिर्भर होइन, आयात निर्भर हुन पुगेका छौँ। त्यस हुनाले हामीले के जोड दिनुपर्छ भने कृषिको लाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्छ र कृषिको आधुनिकीकरण गर्ने कुरामा, व्यवसायीकरण गर्ने कुरामा, यान्त्रिकीकरण गर्ने कुरामा जोड दिने र कृषिजन्य उद्योगहरू स्थापना गर्ने कुरामा हामीले विशेष पहल गर्नुपर्ने आवश्यकता छ। यति गरी यसको लागि हामीले संसारका अनुभवहरू, चाहे त्यो चिनको होस्, भारतको होस्, इजरायलको होस्, जापानको होस्, यी जम्मै अनुभवहरू सहकारी क्षेत्रको विकास गर्ने कुराबाट हुन्छ कि या केबाट हुन सक्दछ, अब आधुनिक फार्मिङको डेभलपमेन्ट विकास गरेर हुन सक्दछ कि या मोडर्न फार्मिङहरू विकास गरेर हुन सक्छ, त्यो विकास गरेर हामीले त्यसको हाम्रो यो कृषि क्षेत्रको नयाँ उचाइमा पुर्याउनुपर्छ। नेपालको अर्थतन्त्रका यी दुईवटा अर्का क्षेत्रहरू छन्, जलविद्युत र पर्यटन। यो दुईटै नेपालको अर्थतन्त्रको इन्जिन हुन्, ग्रोथ अफ इन्जिन। कृषिको नेपालको अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउनका लागि हामीले जति धेरै टुरिस्टलाई नेपालमा बोलाउन सक्यौँ, चाहे धार्मिक पर्यटन हिन्दू धर्मको होस् या बुद्धिस्ट धर्मावलम्बी हुन् या माउन्टेनिङ गर्नेहरू हुन्, प्रकृतिमा रमाउनेहरू हुन्, यी सबै हिसाबले पनि ती क्षेत्रको लागि पनि र बिजुलीको उत्पादन गरेर निर्यात गर्ने कुरामा पनि हामीले जोड दिनुपर्दछ। त्यसबाहेक नेपालले शिक्षामा बढ्ता जोड दिनुपर्छ र शिक्षामा जोड दिएर स्किल विकास गर्ने कुरामा अनि अध्ययन र अनुसन्धान गर्ने कुरामा, अनुसन्धान गरेर कुन क्षेत्रमा लगानी गर्दाखेरि प्रतिफल ज्यादा प्राप्त हुन सक्दछ त्यसमा ख्याल गर्नुपर्छ।
हाम्रो देशमा अझै पनि झन्डै 18% जनता गरिबीको रेखामुनि छन्। त्यो गरिबीको रेखामुनि भएका जनतालाई उनीहरूको जीवनस्तर माथि उठाउनुको लागि उनीहरूलाई आय अर्जनका अनेकन योजनाहरू लागू गर्नुपर्ने हुन्छ। उनीहरूको जीवन स्थितिको अध्ययन गर्नुपर्ने हुन्छ। आवश्यक पर्ने कतिपय परिवारलाई जमिन समेत दिनुपर्ने हुन्छ, काम गर्ने रोजगारी दिनुपर्ने हुन्छ। त्यसो गरेर क्रमशः उनीहरूको जीवनस्तरलाई उठाउने र गरिबी उन्मूलन गर्ने काममा हामी लाग्नुपर्छ।
न्यून स्तरमा रहेका नेपालीहरूको जीवनस्तर उकास्नका लागि विभिन्न कार्यक्रमहरू ल्याइराखेको छ। सबैभन्दा ठुलो कुरा त गरिबी निवारणको लागि ल्याइएका विभिन्न कार्यक्रमहरू छन्। हामीले चाहिँ आम जनतालाई चाहिँ उनीहरूको रोजगारीको पहुँच पुगोस् भनेर जो युवाहरू रोजगार हुनुहुन्न उहाँहरूले रोजगारी प्राप्त गर्न सक्नुहोस् भनेर चाहिँ हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमहरू ल्याइरहेका छौँ। स्वरोजगार, युवा स्वरोजगार कार्यक्रमहरू ल्याइरहेको छ। केन्द्रले, सङ्घले पनि ल्याइरहेछ, प्रदेशका पनि विभिन्न कार्यक्रमहरू छन् अनि गाउँ तहका पनि, लोकल गभर्मेन्टका पनि कार्यक्रमहरू छन्। त्यस कारणले चाहिँ अहिले कार्यक्रम भनेकै सरकारले फोकस गरेकै भनेकै चाहिँ गरिबी निवारण र न्यून स्तर भएका जीवनयापन गरिरहेका व्यक्तिहरूमा नै हाम्रो सरकार चाहिँ त्यसैमा फोकस्ड छ।
पहिलो कुरा त
सरकारले चाहिँ यो प्रधानमन्त्री योजना पनि गरेको छ, राष्ट्रपति योजना चाहिँ एउटा शुक्रबार यहाँ सुन्नुभयो होला। र अहिले जुन विकासका काम गरिराख्नु भएको छ, यो मैले होइन, रिपोर्टको वर्ल्डको डेभलपमेन्टको रिपोर्ट हो। अहिले निर्यातमा 3% कि 4% घट्या रहेछ र त्यस्तै आयातमा निर्यात पनि बढेकै हो। दोस्रो कुरा अहिले चाहिँ आर्थिक वृद्धि चाहिँ हाम्रो 4% हाराहारीमा गएको हो। यो चाहिँ एउटा चाहिँ ठुलो उपलब्धि नै हो। मलाई लाग्छ यो के अरे 2050 पछि यो चाहिँ जुन उपलब्धि भएको छ एउटा ठुलो हो। तर मैले के देखेँ भनेको यति मात्र भएन, यसले के भयो भने ग्रामीण जनताहरूले र विकेस्ट एमोङ the week भन्छन्, कमजोरभन्दा पनि कमजोर व्यक्तिहरूको लागि यसलाई चाहिँ एउटा नयाँ कार्यक्रमहरू आयो। जस्तो दलितहरूलाई चाहिँ नयाँ कार्यक्रम आउनु पर्यो, उहाँलाई घर बनाउनु पर्यो, महिलाहरूलाई चाहिँ रोजगारको सृजना हुनु पर्यो, त्यस्तै महिलाको त सबभन्दा पहिला सुरक्षा हुनु पर्यो। अहिले हेर्नु हुनेछ दण्ड पनि पाएका हुन्, जस्तो ठुल्ठुला व्यक्तिहरूले महिलामाथि जुन दुर्व्यवहार भएको छ, जुन हत्या हिंसाहरू गरिरहेछन्, त्यो चाहे माननीय कानुन बनाउने नै किन नहोस्, चाहे सरकारकै किन नहोस्, चाहे सभामुख नै किन नहोस्, उहाँले दण्ड पाइ नै राख्नु भएको छ। यहाँले हेर्नुभयो होला भ्रष्टाचार नियन्त्रणको लागि दिनहुँ न भ्रष्टाचार व्यक्तिहरूले समातिरहेछन्। त्यसकारण के भने एकै दिनमा सबै कुराहरू चाहिँ सक्दैन, तर ग्रेजुअली अहिले पोलिटिकल स्टेबिलिटी भयो। अब पोलिटिकल स्टेबिलिटी भयो भने समाजमा पनि एउटा सकारात्मक सोचहरू ल्याउनु पर्यो। समाजलाई कसरी समाजलाई राम्रो कुरालाई राम्रो भन्ने, नराम्रो कुरालाई नराम्रो भन्ने एउटा कुराहरू यो चाहिँ हाम्रो समाजमा हुनु पर्यो। हाम्रा चाहिँ केही सरकारले गलत गर्यो, मन्त्रीले गलत गर्यो, माननीयले गलत गर्यो, समाजमा चाहिँ कसैले गलत गर्यो भने त्यो कुरालाई चाहिँ नागरिक समाजले हामी नेपाली जनताले उठाउनुपर्छ। तर त्यसको साथसाथ सही काम गर्नेहरूलाई पनि एप्रिसिएट गर्नुपर्छ, हामीले दिनुपर्छ। र एकै दिनमा सबै कुरा मिराकल गर्छ भनेर चाहिँ मलाई लागेन।
नेपालको अवस्थाको बारेमा तपाईँ हामी सबैलाई जानकारी भएको थियो। न्यून आय स्तर भएका मान्छेहरूलाई उन्नति प्रगतिको शिखरमा ल्याउनका लागि सरकारले बृहत कार्यक्रमहरू ल्याउनुपर्छ। एकतर्फी रूपमा आफ्ना मात्रै कुराहरू पब्लिकली राखेर हुँदैन। तल्लो वर्ग, जात, धर्म र सम्प्रदायलाई हामीले संविधानमा सबै जात, वर्ग, धर्म, सम्प्रदायको संविधान निर्माण गरेका छौँ। निर्माण गरेर ती कुराहरू कागजमा मात्रै राखेर भएन, कार्यान्वयनको हकमा अहिले त्यो तल्लो वर्गलाई लक्षित हुने खालका कार्यक्रम, उत्थान हुने खालका कार्यक्रम सरकारले ल्याउनु पर्यो। गफका भरमा होइन, काम गर्ने खालका कार्यक्रम ल्याउनु पर्यो। यो सबै जात, वर्ग, धर्म, सम्प्रदायको उन्नति र प्रगतिका लागि नयाँ कार्यक्रमहरू बजेटबाटै तल्लो वर्गमा गाउँ, अहिले हामीले स्थानीय तहको सरकारको परिकल्पना गरेका छौँ र तल्लो तल्लो गाउँ गाउँमा घर घरमा सरकार पुर्याउने लक्ष्य राखेका छौँ। त्यो काम चाहिँ त्यो सरकार मार्फत, स्थानीय सरकार मार्फत त्यो कामहरू गाउँमा पुर्याउनु पर्यो र त्यो वर्गलाई उत्थानका कार्यक्रमहरू ल्याउनु पर्यो। त्यो अहिलेको सन्दर्भमा समसामयिक हुन्छ जस्तो मलाई लागेको छ। तर अहिलेसम्मको परिस्थिति हेर्दा हामी सङ्घीयतामा गयौँ, प्रदेशमा गएका छौँ, यहाँबाट स्थानीय लेभलमा तपाईँको बजेट पठाउँछौँ, त्यो जुन रूपमा कार्यान्वयन हुनुपर्ने हो त्यो भएको छैन। सिंहदरबारको अधिकार गाउँमा पठायौँ भने हामीले सिंह जस्तो गएर गाउँमा खोसिने, लडाउने, भत्काउने काम गरौँ, तर अधिकारै चाहिँ साँच्चै पुग्ने काम अहिलेसम्म भएको छैन। बरु सिंहदरबारमा हुने भ्रष्टाचार गाउँ गाउँमा पुग्न थालेको छ, त्यसलाई कन्ट्रोल गरेर नयाँ कार्यक्रमहरू लिएर गयौँ भने वास्तवमा सम्भव छ, नभए नारामा मात्रै सीमित हुन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गऱ्यौँ, संविधान जारी गऱ्यौँ र तिनै तहको निर्वाचन सम्पन्न भइसके पछाडि अब गणतन्त्र कार्यान्वयन हुँदै नेपाली जनताको आर्थिक उन्नति र जीवनस्तरमा सुधार र परिवर्तन र प्रगति हुनुपर्ने स्टेजमा हामी हिँडिरहेका छौँ। तर सरकारको वर्तमान कार्यशैली र रवैया न्यून तहका जनताको जीवनस्तरमा सुधार र प्रगति हुनेतर्फ उन्मुख हुन सकिरहेको छैन। समयको अपर्याप्तता अथवा अपरिपक्वताले गर्दा सरकारले मुलुक र जनतालाई प्रत्यक्ष हित हुने कामहरू गर्न सकिरहेको छैन र यति बेला भन्दा साह्रै नकारात्मक भएर कुरा गर्नुभन्दा भ्याइरहेको छैन भन्दा उपयुक्त होला। तर अबको पहिलो र अनिवार्य आवश्यकता भनेको नेपाली जनताको जीवनस्तरलाई जीवनयापन गर्न सक्ने दक्षिण एसियालीको मापदण्ड र अन्तर्राष्ट्रिय आर्थिक समृद्धिको मापदण्डमा ल्याउनु पर्ने उसको दायित्व र कर्तव्य हो। सायद सरकारका अबका कार्यक्रमहरू त्यसतर्फ लक्षित भएर अगाडि बढ्छन् भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
हामी यस्तै जनसरोकारका विषयलाई सरोकार आवाजमा प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।